खाएर उस गरेको होइन मुजीहरूलाई फेरि।
हत्यारालाई कारबाही गर, पैसा खान पाइँदैन,
पाइँदैन, पाइँदैन।
मिटर ब्याजी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। रकम त म्याक्सिमम उहाँहरूले त 5-6 करोड पैसा मासिएको छ होइन।
चौकीको पुलिसहरूले अनि कहाँबाट हुन्छ त?
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर।
भाइ मारेको छ यिनीहरूले, भाइ मारेको छ। ढुङ्गाहरू बटाल्ने, ढुङ्गाहरू। तिनीहरूले मार्नु पाइन्छ 28 वर्षको बच्चा।
बाटो त उनीहरूको होइन नि त। हिजो मेरो बुहारी हिँड्दाखेरि बाटोमा धरी नहिँड भन्ने यिनीहरू को हो? यिनीहरूको बाटो हो त्यो? यिनीहरूको बाउले बनाएको बाटो हो त्यो? त्यसरी भन्नलाई कारबाही गर, कारबाही गर।
हत्यारालाई कारबाही गर, मिटर ब्याजी मुर्दाबाद, पैसा खान पाइँदैन, हत्यारालाई कारबाही गर, मिटर ब्याजी मुर्दाबाद, मिटर ब्याजी मुर्दाबाद, हत्यारालाई कारबाही गर, मिटर ब्याजी मुर्दाबाद, पैसा खान पाइँदैन, पैसा खान पाइँदैन, मिटर ब्याजी मुर्दाबाद, हत्यारालाई कारबाही गर, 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 मिटर ब्याजी मुर्दाबाद, मिटर ब्याजी मुर्दाबाद, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, मिटर ब्याजी मुर्दाबाद, मिटर ब्याजी मुर्दाबाद, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, मिटर ब्याजी मुर्दाबाद।
तपाईँहरू काठमाडौँ जिल्ला अदालत अगाडि यसरी आइपुग्नु भएको छ, खास किन आउनुभएको?
अब खास यहाँ हामी आउनु कारण चाहिँ मृतक दीपक श्रेष्ठ भन्ने मेरो भाइ, उसले सुसाइड गर्यो होइन।
हजुर, हजुर।
सुसाइड गर्नुपर्नेको कारण चाहिँ के भन्दाखेरि मिटर ब्याज।
अनि सुसाइड गरे भन्नुहुन्छ, फेरि हत्यारालाई कारबाही गर भन्नुहुन्छ, अलिक कुरा बुझेन।
होइन, मारेको के हो, आत्महत्या दुरुत्साहन गरेको हो क्या।
हजुर हजुर।
आत्मा उसलाई मर्न बाध्य बनाइएको।
हजुर।
कसरी मर्न बाध्य बनाइएको भनेदेखि जग्गाको कारोबार गर्ने भनेर तिनजना दाजुभाइले मेरो उनीहरू बाउ र दुईजना छोराले मेरो भाइलाई फसाए तिनजना परेर।
हजुर। हजुर।
अनि मार्केटमा तिन चारैजना मिलेर पैसा उठाए मिटर ब्याजमा, र पैसा तिर्ने बेलामा चाहिँ भाइलाई मात्र लगाइयो होइन। उनीहरूले कसरी पैसा उठायो भनेदेखि तिनजना तिन चारजना सौगुणमा के भन्छ 4 करोड चान्चुन पैसा उठायो मार्केटबाट होइन।
हजुर।
अनि त्यो पैसा चाहिँ भाइले लगाए सर्लक यिनीहरू तिनजना दाजुभाइलाई दिए। त्यसको प्रुफ चाहिँ के भने उनीहरूले 4 करोडको चेक दिएछ।
हजुर।
विनम्र बुढाथोकी भन्ने कान्छो भाइ, मेरो जुन मेरो भाइको साथी कान्छो छोरो, उसले चाहिँ 4 करोडको चेक दिएछ होइन। अनि चेकको अवधिसम्म चाहिँ पैसा दिने आल्टाल आल्टाल गरेर गर्ने, चेकको अवधि त 6 महिना हुन्छ बाउन्स साउन्स गर्ने होइन।
हजुर, हजुर।
त्यतिखेरसम्म चाहिँ म दिन्छु यताउता भनेर उनीहरूले यताउता गरेर ललाइ फकाइ यताउता गर्ने होइन। पछि चाहिँ अनि त्यहाँबाट जब 6 महिना सकिसकेपछि चाहिँ अनि उनीहरूले के अनि पैसा तिर्ने बेला चाहिँ के भने जहाँ पनि तिर्नुपर्ने छ उसलाई के भन्छ अगाडि भाइलाई मात्र अगाडि सार्दिने, उनीहरू फेसै नपर्ने।
हजुर।
उनीहरू फेसै नपर्ने, जहाँ पनि अगाडि मात्रै पर्ने, फेसै नपर्ने कि तिनीहरू। अनि पछि अनि के गर्ने ल यसो गर्ने भन्दाखेरि अनि एक दिन मिटिङ गरेर के गरेर यिनीहरूको घरमा बोलाएर चाहिँ जुन यिनीहरूले जुन अब यसो आफू कागजपत्र गरे हुन्छ नि यता बैनाको त्यो यिनीहरूले हेलमेट आएर कता कता भक्तपुरमा जग्गा जुन प्लटिङ गरेर यिनीहरूको प्रुफको त्यो जुन कागज पत्र चाहिँ तिनजनाले के भनेछ भनेदेखि हामी कस्तो मान्छे हो तिमीहरूलाई थाहा छैन, हामी चाबेल चोकमा भात बेचेर बस्ने मान्छे 4 वर्षसम्म यति हामी काठमाडौँमा चाबेलमा चारवटा घर त्यतिकै बनाउँदैनौँ, तैँले हामीलाई चिनेको छैन, तैँले जे गर्छस् गर भने त्यो जुन कागजपत्र छ नि तिनजना दाजुभाइ त्यो कागजपत्र च्यातिदिएछ उसले।
हजुर।
यो चाहिँ कहाँबाट प्रुफ हुन्छ भनेदेखि उसले दीपक श्रेष्ठले गरेको सुसाइड जुन लेखेको सुसाइड नोट छ नि त्यसमा उसले लेखेको छ मृतकले त्यत्तिकै के भन्छ मर्नु अगाडि झुट त बोलेर पक्कै पनि जाँदैन होला होइन।
हजुर।
अनि पछि अब त्यही पैसा चाहिँ तिर्न सकेन क्या।
हजुर।
त्यो पैसा तिर्न नसकेको हुँदाखेरि अब उसलाई के गर्ने, उताबाट लिने प्रमाण छैन, चेक उ गरौँ टाइम भइसक्यो। अनि त्यो ठ्याक्क चेक दिएको 9 महिनापछि चाहिँ मेरो भाइ बालुवाटारमा झुन्डेर मरेको। अनि त्यही भएर हामीले चाहिँ अब के भन्छ यो अस्ति मालीगाउँमा पक्रेर उनीहरूलाई समातेर ल्याएर होइन।
होइन, मालिकामा उसलाई समातेर ल्याएर आत्मा दुरुस्थानको त्यो के भन्छ, आत्मा के भन्छ, त्यसमा मुद्दा चलाएको, अनि उसले हिजो उनीहरू हिजोसम्म पनि आएर हामीले धम्काइरहने कि तिमीहरूले के गर्छस् यार, नियमअनुसार चल्छु यताउता भनिरहने हो कि तिनीहरूले।
केस मुद्दा चलाउनु।
खास त्यो अब हामीलाई चाहिँ न्याय चाहियो। उनीहरू धरोटीमा छुटिनु भएन, थुनचेक हुनु पऱ्यो, थुनचेक बसमा त थुनामा जानु पऱ्यो। अनि प्रपर हाम्रो चाहिँ के भन्छ कसरी हुन्छ उनीहरूलाई पीडितले न्याय पाउनु पऱ्यो, त्यति हो हाम्रो भनाइ केही पनि होइन।
हस्, धन्यवाद।
उहाँले पछि हानुस्, त्यसपछि उहाँले आर्थिक लेनदेनको कारोबारहरू बिस्तारै बिस्तारै त्यो त सबै आएको छैन। हामी क्षतिपूर्ति पाऊँ होइन, हाम्रो मानवीय क्षतिपूर्ति पाऊँ। उहाँले जति पनि ऋणहरू लगिरहेको छ, अहिले त घरमा आउने हो नि त, माग्न त सबैजना त घरमा बाँचिरहेको श्रीमतीलाई टर्चर दिन आउने हो नि त, त्योबाट मुक्त पाऊँ। हजुर,
त्यो हामी जुन आएपछि कारवाही
घरमा आइहाल्नुहुन्छ नि। अब तपाईँको त 14-13 दिनको काम सकिसकेपछि घरमा आउँदैन त, यति लाख मेरो नि छ मेरो नि छ भन्ने कुरा हुन्छ नि त। त्यो चाहिँ भयो। अब अरू नि मर्न बाध्य नपरोस् होइन, यो कारणले गर्दा उहाँको घरमा कुनै पनि घटना नहोस्। उहाँले गर्दाखेरि उहाँको आफन्त पनि जति पनि ऋण ल्याएको छ नि त, त्यो पनि मर्न बाध्य हुन्छ नि त। भोलि भएर त कसैले दिएको होइन नि त्यो कुरा।
हामी चाहिँ न्याय पाऊँ भन्ने तरिकाले आएको हो यहाँ, होइन, हुलदङ्गा गर्ने हिसाबले आएको होइन हामी यहाँ। किनभने हाम्रो परिवार, हाम्रो बच्चा गएको छ होइन, हामीले न्याय पाउनुपर्छ भनेर आएको हो हामी चाहिँ। हामीलाई चाहिँ न्याय चाहियो।
त्यहाँ गेटमा पनि पाउनु हुँदैन, उता गेटमा, त्यहाँ गेटमा मिल्छ। अनि त्यसलाई भगा भने कसले समात्छ? कसले समात्छ? ज्यान मारेर समात्नु पाएको त। अहिले फेरि हामीलाई ऊ त्यो माथि बस भनेर त उताबाट भगाउनु।
हजुर, ए हजुर, के भयो भन्नु?
ऊ त्यो ढोकामा बसिरहेको थियो, ढोकामा।
ठिक छ, ठिक छ, किन आत्तिनु? हामीले अब कसैले के गर्ने बयान त दिएको छैन, हामी किन आत्तिनु?
भाग्दैन, कसरी भगाउँछ हामीलाई पो थाहा छैन।
अनि फेरि अहिले उहाँहरूलाई केस गर्नु गाह्रो भयो भने क्यार कहाँ जाने?
अहिले भाग्दैन, अहिले को कसको खप्पर थाहा छैन होइन।
हामी अब उता जानु होला, हामी जान्छौँ। अब तपाईँहरूको खुली फुकालेर हामीलाई राखिदिनुहोस्, हामी गर्छौँ बरु न्याय। तपाईँहरूले न्याय गर्नुहुन्न भने, गरिबकै न्याय छुट्याउन सक्नुहुन्न भने के
दीपकलाई राखेर अनि
होइन? न्याय गर्न आएको मान्छेलाई कुदाएपछि कहाँ न्याय गर्नु त हामीले? हामी न्याय माग्न आउँदाखेरि हामीलाई नि कुदाइदिएपछि त अनि त्यसै गरेर भोलि आउँदा कुदाउनु होला, पर्सि आउँदा कुदाउनु होला, त्यसो गर्दा आउनु तर 35 दिन बाटो भन्नु होला।
उसलाई चाहिँ मर्न बाध्य बनाएर तिर बालुवाटारमा गएर थुनेर मरेको।
न्याय गर्ने धनी बोकेर आउनुहुन्छ।
त्यो मर्नु अघिल्लो दिनसम्म पनि घरमा आएर त्यो विनोद बुढाथोकी भन्नेहरूले घरमा आएर धम्की दिएर त्यसो गरी गरेको छ कि सर।
यिनीहरूले चाहिँ बाध्य बनाइदियो। तिनीहरूले जा भनेर खा भनेर खानु हो त हामी, हाम्रो त भाइ पो मरेको छ त। फेरि पुलिसको पनि डन्डा सन्डा लन्डा सन्डा लन्डा सन्डा सबै भागिदिएको यहीँ बस्ने।
नागरिकताको विषयमा, तिम्रो नागरिकताको विषयमा कि सबैको त्यो समग्रको?
चेकहरू यताउता दिन्छ, त्यो चेक चाहिँ त्यो हेलमेट डाँडा भन्ने ठाउँमा दीपकलाई लगेर बोलाएर तिनजना मिलेर दीपकलाई घेरेर दीपकको ब्यागबाट कागजहरू निकालेर सबै च्यातेर तँलाई ज्यान मार्छु भनेर धम्की दिएर कागजहरू च्यातिदिएको तिनीहरू तिनजनाले चाहिँ।
अहिले हामीलाई यो गेटबाट निकाल्छन् कि यिनीहरूले, यो निकाल्न खोजेको आज उसलाई जसरी नि बचाउन खोजेको क्या उनीहरूले। यिनीहरूले अब पाइसके पोको, अनि पोको पाइछन्, आज लडाइँ गर्छन्, भोलि लडाइँ गर्छन्, यिनीहरू आउँदैन।
अनि त्यो मर्ने दिनसम्म पनि दीपक जुन मृतक व्यक्तिले एउटा कालो ब्याग बोकेको थियो, त्यो ब्याग पुलिसहरूले गाडिदिएको
माथि अहिले माथि गए पनि यताबाट भगाउँछ, हामीलाई थाहा हुँदैन कसरी भगाउँछ। हाम्रो त भाइ मारेको छ यिनीहरूले, भाइ मारेको छ यिनीहरूलाई छोड्छ सिसा सिसा सबै लामलुम उठाइन्छ अहिले।
भन्दाखेरि पनि छैन ब्याग।
गेटबाट माथिबाट उता
हाम्रो त्यत्रो बच्चा पो मारेको छ त यिनीहरूले, यिनीहरूलाई छोड्छ हामी अहिले पुलिसलाई त छोड्दैन।
उता उता अब उता छोड्दैन।
के कुरा, हाम्रो बच्चा मारेछ यिनीहरूले। मासालेहरू हामीलाई यहाँ माथि रहेर यहाँले यताबाट भगा पनि यो चौकीसौकी तोडफोड गर्छ सबै। पैसा खाएर उस गरेको होइन मोदीहरूलाई फेरि हाम्रो मान्छे मारेको बच्चा मारेको त हामीले वास्ता नगर्ने तिनीहरूले। खै ढुङ्गाहरू बटाल्ने, ढुङ्गाहरू ढुङ्गा टिपेर यिनीहरूलाई यत्तिको छोड्छ छोड्छ हामी।
कुद बाहिर कुद, हामी चाहिँ के मान्छे होइनौँ? हामी छौँ र पो, हामी जनता छौँ र पो सबै सरकार छ। हामी जनतै मान्छे चाहिँ त सरकार।
मारेको दुईजनाको छ आदमी यहाँ। के भएको भाइ? उता के अरे के चौकी रे, मालीगाउँ कहाँ चौकी छ के त्यहाँ उयो पार्किङ गरेको ठाउँमै त्यसरी झुन्डाएर मारेको रहेछ क्या।
मालीगाउँ के अरे कमल पोखरीमा।
अनि आज यिनीहरू ल्याएको 24 दिन 25 दिन भयो, 25 दिन भयो।
25 दिन भयो।
अनि यहाँ लुकाएर ल्याएको छ क्या।
हाम्रो माग भने उनीहरूकोमा जाओस्, उनीहरूको माग भने धरोटीमा छुट्ने क्या, धरोटीमा छुट्ने क्या, त्यो भयो।
एउटा छोरी छ 28 वर्षको भाइ सानोमै बिहे गरेर त्यसरी मारेको। अनि तिनीहरूले मार्नु पाइन्छ 28 वर्षको बच्चा।
जेलमा पार्टनरमा मिलेर उहाँले जग्गाको कारोबार गरे।
गरे।
गरिसकेपछि पैसा खोज्ने क्रममा चाहिँ दीपक कुमार श्रेष्ठ पैसा खोज्ने व्यक्ति होइन, अनि पैसा खोज्दै ल्याउने, बिनामहरूलाई दिँदै गर्ने, जग्गा बयान के जग्गा बैना हान भन्ने, जग्गा बैना हान भन्ने, दीपक पैसा मात्रै खोज्ने।
उम्, अँ, उम्, उम्,
अनि त्यसपछि प्रमाण सर्मान दीपकसँग केही पनि भएन होइन। अनि त्यो भइसकेपछि तपाईँको जुन लिनुपर्ने चेक, कागजपत्र, डकुमेन्ट सँगै बसेर बैना गरेको जग्गाको उहरू सबै च्यातिसकेपछि चाहिँ अब मलाई भोलि त आफन्तले मार्छन्, मैले त मिटर मैले पनि पैसा उठाएको छु होइन, मैले त भोलि तिर्नुपर्छ, यो बिनामहरूले तिर्दैनन्, म एक्लै भए तिर्न 5-6 करोड पैसा मैले तिर्न सकिनँ, बाटो विकल्प काहीँ नभए लास्टमा गएर आत्महत्या गर्ने बाध्य बनाएको।
उम्।
मेन कारण चाहिँ त्यो हो क्या।
त्यो गर्ने। अनि जुन यो मेन जेठो छोरा ऊ यिनीहरू त भित्र छ नि, यिनीहरू त अपराधी होइन, अझ उनीहरूले आएर के गर्ने हो नि, घरमा बुढी बच्चालाई धम्की दिने, हामीलाई धम्की दिने।
बुढी बाटोमा हिँड्न नदिने, बाटोमा यो बाटोमा यिनीहरू हिँड्यो भने उनीहरूलाई चिया सिया कसैले नखानु, बाँकी नदिनु यो परिवारलाई भनेर भन्ने क्या हामीलाई।
अब बाटो त सबैको साझा हो नि, उनीहरूको होइन नि। यो बाटो यो त्यो बाटोबाट नहिँड भन्ने, स्कुटी नकुदा भन्ने, त्यसरी हिजोको दिनमा धरि तिनीहरूले धम्की दिइरहेको छ।
हिजो त्यही समाङ लफडा भयो। हिजो नि अर्को मान्छेले जेलमा हाल्यो उनीहरू, हाम्रै परिवारको मान्छे।
इभन कि पुलिसहरूले त्यो दीपकले बोक्ने ब्यागधरि गायब गरेको छ, ब्याग पनि छैन दीपकको, हामीले खोज्दाखेरि छैन ब्याग भनेर भनिरहेको छ। यिनीहरू सबै पुलिसहरू उनीहरू भने अब
ए, उहाँ यो पक्राउ पर्नेहरूको चाहिँ ठेगाना कता हो?
चाबेल गङ्गा हिटी,
पक्राउ पर्ने भनेको चाबेल गङ्गा हिटु, उहाँहरूको पुरानो बसाइ भने कालिन्चोक वडा नम्बर 2, चाबेल
चाबेल कता भन्नुभयो?
गङ्गा हिटी,
गङ्गा हिटु। अहिले हाल बसाइ, पहिलाको बसाइ भने दोलखा जिल्ला के अरे कालिन्चोक, कालिन्चोक वडा नम्बर 2 छ कालिन्चोक,
कालिन्चोक,
कालिन्चोक
वडा नम्बर 2
2 दोलखा हो?
दोलखा होइन, दोलखा पर्दैन तर कालिन्चोक जिल्लै पर्छ त्यो, कालिन्चोकै होला सायद।
कालिन्चोक के पर्छ, कालिन्चोक
दोलखा नै हो।
कालिन्चोक अब कता पर्छ गाविस चाहिँ यस्तो हो नि सर, मानवीय क्षति नै आर्थिक क्षति नै हाम्रो भएको हो नि त।
सक्नुभयो क्या
उहाँहरूको त केही क्षति भएको छैन त, उहाँहरूको त टन्न पैसा कुम्लाएको छ, उनीहरूले त जति नै पैसामा पेल्न सक्छ नि त, पेल्न नसके त हामी हो नि त, हामीसँग त पैसा नि छैन, मान्छे नि छैन, अब कसरी जानु त, प्रमाण नि केही छैन।
हामी पऱ्यौँ नि।
नभइसकेपछि हामीलाई गाह्रो चाहिँ लास्टमा गाह्रो पारिदियो क्या।
पैसा रकम लगभग लगभग 4 करोड रकम चाहिँ अहिले दोषीलाई दियो। दोषीलाई दिँदाखेरि उनीहरूको लेनदेनको कागज पनि दियो र उसले चेक पनि दिएको थियो। जुन दोषीको छोरा विनम्र बुढाथोकीले मेरो दीपक कुमार श्रेष्ठको लागि चेक पनि दिएको 4 करोडको। त्यो चेकको पैसा र त्यो कागज गरेको लेनदेनको पैसा उसँग हुँदा हुँदा पनि उसले त्यो पैसा रिटर्न माग्दाखेरि चाहिँ आल्टार आल्टार गरेर आज दिन्छु भोलि दिन्छु, एक महिना डेढ महिना भाका राख्दै राख्दै गएर दिएन भाइलाई। अनि भाइलाई नदिएपछि भाइले चेक बन्च गर्छु भन्दाखेरि चेक बन्च गर्ने टाइम जुन 6 महिना मिति थियो त्यो मितिसम्म उनीहरूले आल्टार गरेर भाइलाई ललाइ फकाइ उनीहरूले राख्यो र उनीहरूले आश्वासन मात्रै दियो मेरो भाइलाई। त्यसपछिबाट चेक बन्च गर्ने टाइम पनि सकेपछि चाहिँ जुन लेनदेन कागज थियो उसले चाहिँ विश्वासिलो मेरो दाइ अङ्कल भनेर उसले दोषीलाई नै कागजपत्र सबै उसलाई राख्न दिइरहेको थियो र त्यो राखेपछि दोषीले कागजहरू सबै च्यातिदियो, लेनदेनको कागज गरेको लेनदेन कागज च्यातिएपछि अनि एउटा चेक बाँकी थियो भाइसँग। त्यो चेक चाहिँ अब त्यो बन्च गर्ने टाइम पनि सक्यो, मिति पनि सक्यो, तैँले त्यो एउटा चेकको भरमा के नै गर्न सक्छस् र तैँले यो म यो पैसा तिमीलाई फिर्ता दिन्न, जहाँ जहाँबाट ऋण लिएको त आफै तिर, म हामी दिन्न भनेर उसले जग्गामा प्लानिङ गरेको पैसा पनि दिएन र जग्गा पनि दिएन र पैसा पनि दिएन। कि जग्गा कि पैसा दिनु पऱ्यो, उसले दुइटै नदिने भनेपछि भाइलाई अलिकति तनाव दियो। अनि मार्केटबाट उठाएको पैसाले भाइलाई अलिकति फिर्ता दिनु पऱ्यो, त्यो फिर्ता दिनु नसकेपछि भाइ निर्दय भयो, एकदमै उयो अब ऊ निराशा गयो, अब एकदम पीडितमा गयो ऊ, अब एकोहोरो भयो, अब के भन्नु एकदम अब कोहीसँग कुरा नगर्ने एकोहोरो भएपछि उसले अब अरू कुनै बाटो देखेन होला जहाँसम्म लाग्छ मलाई।
मिटर ब्याजीहरूलाई चाहिँ लगेर थुन्नुपर्छ।
पाइँदैन, पाइँदैन।
निर्दोष फस्नु भएन, दोषीलाई कडाभन्दा कडा सजाय होस्।
अदालतले तपाईँहरूको न्याय विपरीतको काम गर्यो भने के गर्नुहुन्छ तपाईँहरू? आन्दोलनको स्वरूप बदल्नुहुन्छ?
हामी न्याय विपरीतको काम गरेर हामीलाई चित्त बुझेन भने हामी सडकमा उत्रेर अब हामी सरकारलाई दबाब दिने भन्दा अरू कुनै उपाय हाम्रो छैन। हामीसँग पैसा छैन, पावर छैन, पैसा दिनुलाई पैसा र पावर छैन हामीसँग। हामीले पैसा खानुलाई पनि पैसा छैन, हामी लड्न सक्दैन पैसा तिरेर। हाम्रो पावर भनेकै अब यो हाम्रो आफन्त जम्मा भएर प्रदर्शन गरेर रोडबाटै दबाब दिने भन्दा अरू कुनै सिवाय अर्को छैन हाम्रो।
हस्, धन्यवाद।
यो घटनाको बारेमा थोरै बताइदिनु न।
घटनाको बारेमा चाहिँ के हो भने हाम्रो दीपक कुमार श्रेष्ठ मेरो दाई होइन, उहाँ दाई र कालिन्चोकका लोकबहादुर बुढाथोकी र विनम बुढाथोकी उहाँको अर्को जेठा छोरो तिनजना मिलेर उहाँहरूले लेनदेन आर्थिक लेनदेनका कारोबार गरे।
हजुर हजुर हजुर।
गरिसकेपछि दीपक रकम त म्याक्सिमम् उहाँहरूले त 5-6 करोड पैसा मासिएको छ होइन।
कति रकम थियो होला त्यो? हजुर
उहाँहरूसँग लेनदेन अर्कोसँग माग्ने उहाँहरूलाई दिने। दीपक कुमार श्रेष्ठ चाहिँ पैसा माग्ने क्रममा भयो होइन।
हजुर हजुर
उहाँ पैसा मागेर दीपक कुमार श्रेष्ठ चाहिँ लोकबहादुर बुढाथोकी र विनम बुढाथोकीले पैसा दिने भयो।
हजुर
त्यो भइसकेपछि मिटर ब्याजी पैसा चाहिँ फेरि दीपक कुमारले तिर्नु पर्यो।
हजुर
दीपक कुमारले तिर्निसकेपछि उनीहरूले पैसा नदिइसकेपछि दीपक कुमारले तिर्न सकेन।
हजुर
न त तिर्न नसकेपछि दीपक कुमारलाई चाहिँ टर्चर आयो नि त। अब पैसा त तिर्नु पर्यो, माफ मागेपछि अर्काको मागेको पैसा त दिनु पर्यो नि त दीपकले।
हजुर हजुर हजुर
मेन पैसा दीपकले माग्यो, लोकबहादुरले मागे होइन।
हजुर।
म चाहिँ तिर्न नसकेको कारणले बाध्य भएर म चाहिँ यसो यसो कारणले सुसाइड गर्न बाध्य भएँ भनेर सुसाइड नोट लेखाएको छ।
उहाँले के लेखेर गर्नुभएको? हजुर
सुसाइड नोट हामीलाई पढ्न मात्रै दिएको हो, हामीलाई फोटो खिच्न पनि दिनु भएन पुलिस सरहरूले।
हजुर।
हामीलाई के अरे एउटा फोटोकपी पनि दिनु भएन क्या।
त्यो सुसाइड नोट चाहिँ कोसँग छ त?
सुसाइड नोट प्रहरी छ, प्रहरी सर
प्रहरीसँग छ। अनि जसले सुसाइड गर्नुभएको थियो, आत्महत्या गर्नुभएको थियो, उहाँको चाहिँ शरीर कता राखिएको छ कि के?
शरीर होइन, उहाँको त भइसक्यो, दाह संस्कार भइसक्यो उहाँको।
दास भइसक्यो।
हामी दुई दिन हाम्रो कमल पोखरी माली गाउँमा हामीले 2 दिन आन्दोलन गर्दा गर्दा बल्ल उहाँहरूको के अरे हाम्रो निवेदन दिने निवेदन दर्ता भयो।
हजुर
दर्ता भइसकेपछि हामीले काम गऱ्यौँ।
हजुर हजुर।
उहाँको 13 दिने काम गरिसकेपछि आजसम्म हामी आज यसरी उठेको।
तपाईँलाई विश्वास छ त अब यो अदालतले, सम्मानित अदालतले न्याय दिन्छ भन्ने?
अब विश्वास त पूर्ण रूपमा विश्वासै गरेर आएको हामी होइन।
हजुर
अदालतसम्म, अदालत त्यतिकै ऊ त अदालत हुँदैन होइन।
हजुर हजुर।
पूर्ण रूपमा न्याय दिन्छु, के अरे अपराधीलाई दोषीलाई के अरे सजाय दिन्छु, कारवाही गर्छु भनेर न्यायाधीशमा हामी आएको हो होइन।
कारवाही गर्छु। हजुर हजुर
उहाँले न्याय दिनुहुन्छ भन्ने पूर्ण आशा छ।
हजुर।
यदि बाई चान्स दिनु भएन भने त्यसपछि देखा जाएगा हामीले नि हाम्रै अनुसारले कसरी जाने होइन।
तपाईँहरू जिल्ला अदालत बाहिर हुनुहुन्छ, भित्र के भइरहेको छ खास?
हजुर, भित्र हाम्रो अहिले विनम श्रेष्ठकोबाट बहस भइरह होला, विनमकोबाट।
बाहिर के को लागि धरना हो? हजुर। ए, बहस भइरहेछ, फैसला आउन बाँकी हो।
हजुर, फैसला आउन बाँकी छ। त्यही फैसला चाहिँ गलत नहोस् होइन।
फैसला के आउला त? हजुर
उहाँहरू चाहिँ धरौटीमा नछुट्युन्, उहाँ चाहिँ जेलै बस्नु पर्यो, हामी क्षतिपूर्ति पाउनु पर्यो, मृतकको परिवारले नि क्षतिपूर्ति पाउनु पर्यो, मृतकको परिवारले सुरक्षा पाउनु पर्यो भन्ने माग चाहिँ हाम्रो हो क्या।
हजुर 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 हजुर
छुटेला होइन, कानुन भोलि पैसामा बिक्ला, पैसा कानुनमा पैसाभन्दा अब त ठुलो केही पनि छैन, देखियो नि त, प्रमाण त जहाँ पनि त्यही त छ नि।
हजुर
कानुन पैसामा नबिकोस्, न्यायोचित ढङ्गले हामीलाई न्याय दिनुहोस् होइन। कानुनले हामी त्यही भन्न त के भन्न चाहन्छौँ, अरू त सबै कानुन हामी त मानवीय रूपमा आर्थिक रूपमा क्षति त हामी नै हो नि त होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ अब सबै कुरा कानुनको हातमा छोडिदिउँ, 1-2 घन्टा के हुन्छ फैसला आइसकेपछि।
हस्, समय र समाजको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्।
मान्छेले चाहिँ अहिलेसम्म बोलाएको छैन, अनि यिनीहरूले पैसा खान खोजेको
अब तिनीहरूको पहिला तिनीहरूको बयान सकाउँछ, तिनीहरूको बयान सकाएर सरकारी वकिल आउँछ, सरकारी वकिल आएपछि अनि त्यसपछि अनि हामीलाई बोलाउँछ, हाम्रो वकिललाई अनि हामीलाई बोलाउँछ, अनि हाम्रो बस
अनि आधी मान्छे छ नि, आधी मान्छे अगाडि नै चौकीमा गएर बस्नुपर्छ क्या, कानुन चाहिँ कुन लाग्छ
चौकीमा चाहिँ किन होइन, यहीँबाट छोडिदिन्छ कहाँ त।
यहीँबाट छोड्छ त्यो हत्यारालाई।
अब यहाँ के भन्छ त्यो होइन, धरौटी
धरौटी खोल्यो भने चाहिँ यहीँबाट उयो ब्याङ्कमा पैसा तिर्छ,
ब्याङ्कमा पैसा तिर्छ, यहाँबाट।
अनि घर जान्छ, अनि हामी टन्नै, अनि त्यसको घर जलिन्छ।
त्यो रसिद ल्याएर घर जान्छ।
गरिबको चाहिँ केही नलाग्ने रहेछ भन्ने थाहा भयो कि।
अनि पुलीले त्यो के अरे चौकीले खाए पनि अनि तोडफोड गरिहाल्छ नि त, तोडफोड गरिदिन्छ, त्यसको घर त फुट्छ, आगो लगाइन्छ, आगो लगाइन्छ, त्यत्रो त घर छ,
कति गतेको घटना हो यो?
भित्र पैसा।